फेरि जवाबदेहिता भन्ने हुन्न। खै त नेपाली सेनाले
के गर्ने नेपाली सेनाले?
माइतीघरमा सेनाले बनाएको
गोली हानेर मार्नुपर्छ सबैलाई।
सेनाले बनाएको एउटा सरकारले ल हत्याराको कारवाही गर भन्ने त्यत्रो घाइते जेन्जीहरू बसेको छ, खै त कारवाही गरेको सर? बन्यो प्रमाण त्यही हो नि।
सेनाले गर्ने हो कारवाही?
होइन, सेनाले नगरे पनि सरकार त सेनाले निर्माण गरेको हुन्छ। सुशीला सरकार कहाँबाट आयो त?
कस्तो कुरा नबुझे तपाईँले।
होइन, सेनाले बनाएको सर, सेनाले बनाएको सर होइन, कहाँबाट आयो सुशीला कार्की?
सहजकर्ताको
होइन, त्यो सुजनले बनायो कि कसले बनायो?
सहजकर्ताको भूमिका खेले हो क्या चन्दनजी? सहजकर्ताको कोही थिएन, सबै इन्स्टिट्युसन मरिसकेका थिए।
हो, यदि नेपाली सेना होइन चोखो छ भने, दरबार हत्याकाण्डमा पनि संलग्न छैन भने होइन, ल मेरो एजेन्डामा आओस् त, मेरो 26वटा एजेन्डालाई फलो गरेर होइन नेपालको बौद्धिक व्यक्तिहरू लिएर होइन राष्ट्रपति नियुक्त गरोस्, प्रधानमन्त्री नियुक्त गरोस् त। ल कस्ता कस्ता मान्छेहरू छन् अब नेपालको बौद्धिक व्यक्तिहरू?
कहाँ छ बौद्धिक व्यक्ति ल्याएर राष्ट्रपति बनाउनु पर्छ भन्ने कहाँ छ?
हजुर एकदम सर, मैले लेखेर हुन्छ सर, किनभने
तपाईँ लेखेर हुन्छ? यस्ता कुरा, यस्ता मूर्ख कुरा गरेर पनि हुन्छ यार।
नेपालको होइन कुन बौद्धिक व्यक्तिले होइन नेपालको कस्तो भूराजनीति देखेर, नेपालको कस्तो पृष्ठभूमि टेकेर होइन राजनीतिक विश्लेषण गर्छ होइन, त्यो चेक एन्ड ब्यालेन्स गर्ने होइन सामर्थ्य ममा छ सर। त्यस कारणले गर्दा
तपाईँले एउटा कुरा मलाई भन्नुहोस् त, तपाईँ के आधारमा म चन्दन अर्गेजा म यो देशको चाहिँ राज्य हुँ भनेर हुन्छ?
हजुर
तपाईँ के आधारमा राज्य हो ल भन्नुहोस् त।
मैले सर अब म को हो भनेपछि त म 26वटा एजेन्डालाई पनि बताऊ सर होइन। अब मैले उठाएको मुद्दा सर मैले विश्व होइन विश्वको होइन कसैले उठाउन सक्दैन सर।
यो त मैले 27वटा लेखाउनु बारे ल।